नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागहरूले सदा सबैको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कसैलाई पनि नलागोस्। र हामी विक्रम सम्वत 2081 साल आज हामीले असोज महिनाको 11 गतेको म दैनिक राशिफल सधैँका जस्तै लिएर आज उपस्थित भइसकेको छु। कुन राशिको लागि शुभ, कुन राशिको लागि अशुभ रहेको छ, कुन क्षेत्रमा तपाईलाई राम्रो रहनेछ र एक काम पितृको लागि अवश्य गर्नुहोला भनेर मैले केही विषय लिएर आएको छु। जो पितृलाई भोलिको दिनमा एक चिज तपाईले यदि दान गर्नुभयो या तपाईले केही चिज यस्तो एक चिज छ त्यसलाई तपाईले पितृका लागि यदि भेट गर्नुभयो भने पितृको कृपा आशीर्वाद प्राप्ति हुनेछ। भोलि दशमी श्राद्ध रहेका छन् र देश विदेशमा रहनुभएका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूको मेरो हृदय कमलबाट नमन छ। शास्त्री अनिलजी हुनुहुन्छ, राधे राधे प्रभु। शोभा राईजी हुनुहुन्छ, राधे राधे। सबैजनालाई स्वागत छ। भोलि जो जसको जन्मदिवस परेको छ, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनाग र पितृ देवताहरूले र हजुरका कुल देवताहरूले सदा रक्षा र हजुरहरूलाई कल्याण गरून्, जीवनमा आँटेको ताकेको कुराहरू प्रदान गरून् र सुख सुविधाहरूको प्रदान गरून्, घर परिवारमा धन धान्यको वृद्धि गरून् भनेर म समग्रमा लिएर उपस्थित भइसकेको छु। आज अहिलेसम्ममा यहाँ 40 जनामा आउने कुनै एकजनालाई अलिकति टाउकाको समस्याहरू, अलिकति मानसिक तनावको अलिकति विषय देखिएको छ। दाहिनेपट्टि अलिकति बढी दुख्ने व्यक्ति को हुनुहुन्छ, उहाँले चाहिँ कमेन्ट गर्नुहोला है। अलिकति यो दाहिनेपट्टि दुख्ने, अलिकति टाउकाको समस्या, अलिकति मानसिक तनाव भए जस्तो व्यक्ति कोही हुनुहुन्छ भने यो 40 जनाको अघि जो लाइभमा जोडिनु भएको थियो उहाँहरू कोही हुनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला है, किनकि अलिकति नराम्रो प्रभावहरू उहाँलाई केही छायाहरू देखिएको छ। र यसै गरी अब मैले सबैभन्दा पहिला पञ्चाङ्गको तर्फ जानेछु। भोलि विक्रम सम्वत 2081 साल असोज महिनाको 11 गते शुक्रबारको दिन रहेको छ भने अश्विनी कृष्ण पक्ष रहेका छन् र भोलि तपाईँको लागि 2024 सेप्टेम्बर महिनाको 27 तारिक र शक सम्वत 1946 र नेपाल सम्वत 1144 र यसै गरी भोलि तपाईँको दशमी श्राद्ध, दशमी तिथि बेलुका 4 बजेर तपाईँको लागि साँझको 24 मिनटसम्म रहनेछन्। त्यसपछि एकादशी प्रारम्भ हुनेछन्। नक्षत्रमा तिष्य नक्षत्र रहेको छ। गुरु मेरो छ भन्नुभयो अरुण विशीजी हो। यो त दाहिनेपट्टि हल्का दुख्ने, अलिकति झनक्क गरे जस्तो नि, अलिकति अलि नराम्रो नेगेटिभ फिलहरू छ। प्रेम प्रसादजी भट्टराईजी राधे राधे। र यसै गरी भोलिको दिनमा योगमा चाहिँ शिव योग परेको छ, आनन्द योगमा उत्पत्ति योग रहेको छ। चन्द्रमा कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ। भोलिको दिनमान घडी 11 घडी 58 पला र सूर्य उदयको समय 5 बजेर 55 मिनटमा र सूर्यास्त बेलुका 5 बजेर 53 मिनटमा हुनेछन्। दशमी श्राद्ध भोलिको लागि र पर्यटन एवं दिवस पनि परेको छ ट्राभल, जसका कारणले भोलि कुनै पनि शुभ साइतहरू जुरेका छैनन्। र अब हामी मेष राशिदेखि म मीन राशिसम्मको राशिफल। ल अघि त्यो टाउको दुख्यो भन्नेले चाहिँ के गर्नुहोस् भनेदेखि तपाईँले आज बेलुका एउटा कागती लिनुहोला, त्यसमा 3वटा लङ गाड्नुहोला र तपाईँले चाहिँ ओम वीरवीराय होम फट स्वाहा मन्त्रको जप गरेर त्यसलाई शिरमा घुमाएर तपाईँले 21 पटक घुमाएर त्यसलाई दो बाटोमा गएर या चौबाटोमा चोकमा गएर राति सूर्यास्त भइसकेपछि त्यसलाई चार दिशामा काटेर फालिदिनु होला है सर। अलिकति नेगेटिभ एनर्जीहरू आएको छ, सुरुमै आएको थियो। अनि त्यसपछि चाहिँ मैले अर्को राशि, अब राशिफलमा सुरुवात गर्दैछु। सबैभन्दा पहिला मेष राशि। मेष राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनी हामीलाई देश विदेशबाट यति बेला साथ दिनुहुने सबैको लागि हृदय कमलबाट नमन टक्राउँदै कुलपितृहरूले रक्षा गर्नु भन्दै मेष राशिको व्यक्तिलाई भोलि पोजिटिभ राम्रो प्रतिफल परिणाम, यदि हस्पिटलमा हुनुहुन्थ्यो, औषधि सेवन गर्दै हुनुहुन्थ्यो, कुनै कारणले बिरामी पर्नु भएको थियो भनेदेखि भोलि राहत प्राप्ति हुनेछ। प्रेम, विवाह, सन्तान र अनलाइन डिजिटल मार्केट तपाईँको लागि त्यति राम्रो देखिएको छैन, अलिकति ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। र लामो दूरीको यात्रा गर्दा, बाटो पार गर्दा, कसैलाई पैसा दिँदा, इन्भेस्ट गर्दाखेरि, अनलाइन डिजिटल जस्तै तपाईँको सेयर बजारहरूसँग सम्बन्धित लगानी गर्दाखेरि जोगिनुपर्ने योगहरू मेष राशिलाई देखिन्छ। प्रेम जीवनमा मनमुटाव हुन सक्छ र अनि अर्को कुरा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। धनको विषयमा अलिकति अप्ठ्यारो परिस्थिति, अलिकति बाधाहरू, अवरोधहरू नआउलान् भन्न सकिँदैन, सोच सम्झेर काम गर्नुपर्नेछ। व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि अलिकति नराम्रो प्रभावहरू देखिन्छ र यसै गरी पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार र यसै गरी तपाईँको लागि छिमेकीसँगको मनमुटाव हुन सक्ने मेष राशिलाई देखिन्छ। शत्रुबाट जोगिनुहोला। मिठा कुरा गरेर अलिकति काम गर्नेहरूले विशेष गरेर तपाईँको लागि प्रभाव पार्न सक्छन्। वैवाहिक जीवन, जीवनसाथी र यसै गरी तपाईँको लागि विशेष गरेर कुनै वैवाहिक जीवनमा पनि अलिकति इफेक्ट पर्न सक्ने योगहरू देखिएका छन्। आफ्नो समयको तपाईले ख्याल गर्नुपर्छ, समयको लाभ उठाउनुपर्छ, सोच सम्झेर पैसा लगानी गर्नुपर्छ। सङ्घर्ष गर्दा आर्थिक लाभ हुनेछन्, मेहनत गर्दा लाभ प्राप्ति हुनेछ। वृद्ध व्यक्तिको स्वास्थ्यका चिन्ताका कारणले भोलि सताउन सक्छ। प्रेम जीवनमा नकारात्मक प्रभाव छ, बोल्नुभन्दा नबोलेको बेस हुनेछ र कुनै कामको क्षेत्रमा कुनै मालिक या ओनरसँग तपाईको मुड केही परिवर्तन भएका कारणले असहज अप्ठ्यारो परिस्थिति र यात्राको योग बनेको छ। यात्रा त्यति सुखजनक र त्यति राम्रो नरहने योगहरू छन्। जीवनसाथीको स्वास्थ्यमा बाधा पुग्न सक्छ। विभिन्न योजनाहरू रद्द हुन सक्छन्। यसका कारणले अलिकति जोगिनुपर्छ। भोलिको दिनमा तपाईले कुनै चाँदीको टुक्रा छ भने आफ्नो पासमा राख्नुहोला, यसले तपाईलाई राम्रो हुन्छ। र यसै गरी कमेन्ट गर्नुभएको छ, बोया मायाजीले पनि मलाई सन्चो छैन भन्नुभयो, गुरु मेरो पनि सन्चो छैन भन्नुभयो। यसो गर्छु म तपाईहरूलाई अनलाइनबाट हजुरहरूले के गर्नुहोस् भनेदेखि अनलाइनमा तपाईँको फेस हेरेर तपाईँले एक कागती अनि त्यसपछि चाहिँ तिन तिनवटा लङ लिनुपर्ने हुन्छ। त्यसको लागि म चाहिँ तपाईँहरूलाई बन्दोबस्त मिलाउँछु। जो जो बिरामी टाउको समस्या, औषधि खाँदा ठिक नभएका, डाक्टरले ठिक नगरेका, MRI, CT scan, video x-ray गराउँदा र अन्य डाक्टरहरूले पत्ता नलगाएको रोग छ भनेदेखि कुलपितृका कारणले या तपाईँको लागि कुनै रोगका कारणले त्यस्तो समस्या हुन सक्छ, कुनै प्रेत बाधाहरूका कारणले, त्यसको लागि म तपाईँहरूको लागि समाधान गर्ने लाइभ लिएर आउँछु। लाइभमा तपाईँहरूले, म तपाईँलाई एक दिन अगाडि नै खबर गर्छु अनि जोडिनु होला। अनि हामी त्यसको लागि तपाईँलाई एकदमै काँडो निकाले जस्तो बनाएर तपाईँको समस्याको समाधान गर्नेछौँ है त। अब मैले अर्को राशि लिइसकेको छु, वृष राशि। वृष राशिको पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। हाम्रो युट्युब च्यानललाई फलो र लाइक, सेयर, कमेन्ट गर्नुहोला। वृष राशिको लागि भोलि 12वटा राशिका बीचमा चाहिँ अत्यन्त उत्कृष्ट राम्रो राशिको फलको प्राप्ति हुँदैछ। वृष राशिलाई धन, सुख, समृद्धि, सफलता, उच्च मान सम्मान, भाग्यचिट्टा, लटरी, पैतृक सम्पत्ति, देश विदेश, अनलाइन आदि क्षेत्रबाट र जुवा, तास, क्यासिनोबाट पनि लाभको योग बनेको छ। लटरीको योगहरू पर्दैछ। लटरी लाग्न सक्ने सम्भावना 100मा 100% छ। व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, भूमिमा, देशमा, विदेशमा सबैतर्फबाट तपाईँलाई मान सम्मान इज्जतहरू प्राप्ति हुनेछ भने माया प्रेमको हिसाबले तपाईँको लागि अत्यन्त शुभ देखिन्छ। यात्राको योग राम्रो छ र विदेश यात्रा जान चाहनुहुन्छ पढाइको लागि, सन्तानको लागि, कला सङ्गीत क्षेत्रहरूका लागि, मोडलिङ कलाकारहरूका लागि, डाक्टर, IT इन्जिनियरहरू पढ्नेहरूका लागि अत्यन्त शुभ योगहरू भोलिको लागि बनेको छ, जसका कारणले निश्चित रूपमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ र घर परिवारमा पनि शुभ कार्य, मङ्गलिक कार्यहरू, शान्त स्वभाव, प्रेम भावहरू, श्रद्धा भावहरू, उच्च मान सम्मान, पति र पत्नी दाम्पत्य जीवनको पनि तपाईँको लागि राम्रो योगहरू देखिएको छ। भाग्यले साथ दिन्छ, तपाईँहरू आत्तिनु पर्ने अवस्था देखिँदैन। हालकै तपाईँको लागि मनमा यदि अशान्त हुनुहुन्थ्यो भने शान्त प्राप्त हुने र शारीरिक मानसिक दुवै तपाईँको लागि लाभदायक हुनेछन्। आमाको तर्फबाट आर्थिक लाभको सम्भावना हुनेछ, आर्थिक मद्दत प्राप्त हुन सक्ने देखिन्छ। आवश्यकता परेका चिजहरू, साझेदारी जीवन र धेरै तपाईँको जीवनमा केही कठिनाई परिस्थितिहरू, केही समस्याहरू जीवनमा आए पनि हाँस्दै हाँस्दै यसलाई पार गर्न सक्ने वृष राशिको लागि रहेको छ। भोलि दसैँ दिशा चारै दिशाबाट वृष राशिको लागि पोजिटिभ एनर्जीहरू पाउन सक्नुहुन्छ। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। पक्कै पनि अत्यन्त राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले प्राप्त गरेर सुखी जीवन, आनन्दमय जीवनको प्राप्ति गर्न सक्ने योगहरू बनेका छन् भने यसै गरी म अर्को राशि लिँदैछु। अर्को राशि रहेको छ कर्कट राशि, ए होइन मिथुन राशि है। मिथुन राशिको पूजनीय बुबा आमा दाजुभाइ जति पनि हुनुहुन्छ, मिथुन राशि है, मिथुन राशिको व्यक्ति जति पनि हुनुहुन्छ, मिथुन राशिको लागि पनि भोलिको दिन हेर्ने भने वृष राशिपछि 2081 साल असोज महिनाको भोलि 11 गते दशमी श्राद्ध रहेका छन्। पर्सि एकादशी तिथि इन्दिरा एकादशी परेका छन्। भोलिको दैनिक राधे राधे मनु लिम्बुजी, पुरानो साईजी, राधे राधे। भोलि मिथुन राशिलाई स्वास्थ्य, आँट, बल, पराक्रम दुवैको वृद्धि हुनेछ। राम्रो समयको सुरुवात भएको छ। पोजिटिभ एनर्जीहरू, मान सम्मान, इज्जत, धन, सुख, समृद्धि लाभ हुनेछन्। माया प्रेमको हिसाबले तपाईँलाई शुभ रहेको छ। आर्थिक पक्षमा अत्यन्त धनी र मालामाल हुने, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, देश विदेशबाट धन आर्जन गर्ने, व्यापार व्यवसाय, कल कारखाना आदिमा लाभ हुने योगहरू बनेका छन् भने घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश आदि दाम्पत्य जीवनहरू हजुरहरूको लागि धेरै राम्रो देखिएको छ। यसमा धेरै साथहरू प्राप्ति गर्न सक्नुहुन्छ। ऊर्जा भरिनेछ। कुनै पनि पैसा लगानी गर्ने ठाउँमा हेर्ने हो भने राम्रो प्रतिफल रिजल्टहरू आउन सक्ने देखिन्छन्। तपाईँको लागि फसेको रोकिएको पैसाहरू आवश्यकता पर्दा कामहरू पूर्ण हुन सक्ने, अचानक तपाईँको लागि काममा सफलता मिल्ने, आफ्ना व्यक्तिहरूबाट सहयोग प्राप्ति गर्न सक्ने, ठुला व्यक्तिबाट सफलता मिल्न सक्ने देखिन्छन्। तर शत्रु पनि तपाईँको खुट्टा तान्ने त्यत्तिकै पछि परिरहनेछन्। शत्रुबाट जोगिनुपर्छ। समयलाई बर्बाद नगर्नुहोला।
शान्त स्वभावले बुद्धिमान प्रयोग गरेर अगाडि बढ्नुहोला। जीवनमा मान सम्मानको ख्याल गर्नुपर्ने हुन्छ र सङ्गीतमा डुब्ने अवसरहरू रहेका छन्। जो मोडलिङ कलाकार सङ्गीतकारहरू हुनुहुन्छ उहाँहरूको लागि निकै राम्रो समयले भाग्यले साथ दिन सक्ने देखिन्छ। फाइदाजनक योग छन्। तपाईँको टिभी मोबाइललाई भोलि त्यति प्रयोग नगर्नुहोला भन्ने छ, किनकि सोसल मिडियामा भुल्दाखेरि तपाईँको बहुमूल्य समयहरू, बहुमूल्य जुन समय छ त्यसलाई नष्ट हुने र कुनै महत्त्वपूर्ण कार्यहरू फुत्कन सक्ने योग छन्। सम्पूर्ण यो समय बर्बाद हुन सक्छ। त्यसकारणले सोच सम्झेर गरेको कामहरूमा तपाईँलाई धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू छन्। भोलिको दिन महान सम्मान उच्च पद प्रतिष्ठाको योगहरू हो। यसमा पारिवारिक जीवनका लागि भोलि तपाईँले चाहिँ कुनै पिपलको रूपमा गएर पितृका नाममा दियो बालिदिनु भयो भने धेरै राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू रहेका छन् भने अब अर्को राशि म लिँदैछु कर्कट राशि। कर्कट राशिको पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू जति पनि हामीलाई यति बेला देश विदेश र संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि मेरो हृदय कमलबाट नमन छ। पितृदेवताहरूले र कुलदेवताहरूले सदा तपाईँहरूको रक्षा गरून्। अब राशिफल लिइसकेको छु मैले। यसमा चाहिँ कर्कट राशि रहेको छ। राधे राधे रमिला श्रेष्ठजी धेरै लामो समयपछि आउनुभयो, कन्या राशि आउँदैछ। र यसै गरी अब हामीले यो राशि लिँदै गर्दा कर्कट राशिलाई अलिकति मानसिक तनाव, स्वास्थ्यमा समस्या, मन चञ्चल, चिसोको समस्या, घाँटीको समस्या, अलिकति बाधाहरू र अवरोधहरू तपाईँको जीवनमा सिर्जना हुन सक्छन्। यस कारणले अलिकति सजग हुनुपर्ने अवस्था आएको छ। प्रेम जीवनमा, वैवाहिक जीवनमा सन्तानको लागि राम्रो छ, रिलेसन राम्रो छ। प्रेम जीवन तपाईँको लागि मेलमिलाप, एकअर्काप्रतिको प्रेममा डुब्ने योगहरू छन्। सन्तान निकै आज्ञाकारी भएर तपाईँलाई देश विदेशबाट धन प्रदान गर्नेछन्। आर्थिक पक्ष राम्रो छ, स्वास्थ्य कमजोर छ। स्वास्थ्यको ख्याल विशेष गरेर जस्तै रक्सी, मासु, चुरोट, खैनी आदि नसिला पदार्थ सेवन नगर्नुहोस्। व्यापार र व्यवसायका क्षेत्रमा तपाईँको लागि निकै राम्रो योगहरू देखिएको छ। रवि काफ्लेजी राधे राधे। र यसै गरी तपाईँको अलिकति घर परिवारमा बुबा आमा, दाजुभाइ, दिदीबहिनीलाई अलिकति समस्या, रोग बिमारले चाप्ने, पैसा खर्च गर्नुपर्ने अलिकति बढी देखिन्छ भने दाम्पत्य जीवन राम्रो छ। हिरा काजीजी नमस्ते, हिरा कामछाजी नमस्ते है। र यसै समग्रमा भोलिको दिनमा भावनात्मक रूप जुन हुन्छ, मानसको जुन मन छ यसलाई चाहिँ अलिकति छुटकारा पाउन तपाईँले अलिकति आफूलाई अप्ठ्यारो महसुस भए जस्तो हुन सक्ने भएका कारणले दिमागलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। विगतका केही समस्याहरू, पैसाहरू जुन स्थिति थियो त्यो फसेको रोकिएको तपाईँले कसैबाट लिनु थियो भने त्यो प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। र यसै समग्रमा अर्को कुरामा चाहिँ के छ भन्दाखेरि तपाईँको केही जिम्मेवारीहरू सम्हाल्नुपर्ने, जिम्मेवारी लिनुपर्ने योगहरू बढी देखिएका छन्। व्यावसायिक रूपमा मान्यता पाउन सक्नुहुन्छ, काम कर्महरू राम्रो भएर जान सक्छ। विभिन्न सदस्य साथसाथमा केही अगाडि बढ्ने योगहरू पनि धेरै जीवनमा तपाईँको जीवनमा देखिएका छन्। केही राम्रो प्रतिफल परिणाम जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्तिहरू प्राप्ति र केही परिस्थिति परिवर्तनका योगहरू जीवनमा केही देखिएका छन्। आत्तिनु पर्दैन। भोलिको दिनमा तपाईँले कुनै पनि भगवानको नाममा या तपाईँले आफ्नो पितृदेवका नाममा, पितृपक्ष चलिरहेको छ, तपाईँले लगभग 16 मुठी अन्न निकालेर कुनै मन्दिरमा या कुनै गरिबलाई दिनुभयो भने उसले गर्दाखेरि पितृको कृपा आशीर्वादले तपाईँका हरेक कामहरू सफल भएर धन धान्य सुख शान्ति समृद्धिको वृद्धि भएर सुखी जीवनको पनि प्राप्ति हुनेछ भनेर देखिन्छ यदि कर्कट राशि हुनुहुन्छ भने। अब मैले सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि हामीलाई यति बेला देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैजनाको लागि मैले है, सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। र अब हामी यस राशिमा जाउँ। अब तपाईँको जुन सिंह राशि छ, सिंह राशिका व्यक्तिहरूलाई भोलि कस्तो छ त ल हेरौँ है त। सिंह राशिको व्यक्तिलाई अलिकति मानसिक तनाव बढी, टर्चर बढी हुनेछ है, मन चञ्चल हुनेछ। तपाईँले आफ्नो मनलाई कन्ट्रोल गर्न एकदमै गाह्रो देखाएको छ। अब अनेक प्रकारका समस्याहरू आउन सक्छन्। मनमा के गरौँ, कसो गरौँ, कुन क्षेत्रबाट अगाडि जाऊँ, कसरी अगाडि बढौँ, यता गए पनि बाटो बन्द, उता गए पनि बाटो बन्द, बिचमा गए नि बाटो बन्द भने जस्तै कुराहरूले तपाईँलाई अलिकति रोकिन सक्ने, अलिकति मन निर्णय लिन अलिकति गाह्रो हुने जस्तो अवस्था सिंह राशिलाई देखिन्छ। सिंह राशिको व्यक्तिहरूले अलिकति मनलाई चाहिँ बलियो बनाउनु पर्यो, पोजिटिभ विचारहरूलाई दिमागमा राख्नु पर्यो, योगा, ध्यान, मेडिटेसन अलिकति बढी गर्नु पर्यो र भगवानको आस्थामा जानु पर्यो। अर्को कुरा प्रेम प्रेमिका तपाईँको लागि लामो दूरीको यात्रा निकै शुभ छ, शुभ साइड जुरेको छ। साथमा चाहिँ आर्थिक पक्षको बारेमा कुरा गर्ने हो भने आर्थिक कारोबार गर्दै नगर्नुहोला। यदि तपाईँ सिंह राशिको हो, कसैलाई पैसा लिनु छ, दिनु छ, लिनु छ भने लिनुहोस्, एक रुपियाँ ज्यान जाला कसैलाई नदिनु होला। पैसा डुब्न सक्ने, पैसा फस्न सक्ने एकदमै खराब समय रहेको छ। व्यापारमा, व्यवसायमा, कल कारखाना, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, यी जुन सरकारी क्षेत्र, मानव जीवन विभिन्न क्षेत्रबाट जोडिएको हुन्छ, त्यस क्षेत्रलाई चाहिँ हेर्ने हो भने पोजिटिभ छ, तर आर्थिक कारोबार गर्न राम्रो देखिएन। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रतिको तपाईँका लागि अलिकति मध्यम अवस्था छ। घर परिवारमा कोही रोगी बिरामी भएर पैसा खर्च गरिदिनु पर्ने अलिकति अप्ठ्यारो परिस्थितिहरू देखाएको छ। दाम्पत्य जीवन तपाईँको लागि एकदमै राम्रो छ। प्रेम प्रेमिका, पति पत्नी बीच एक आपसमा शारीरिक सम्बन्ध लिएर मनोरञ्जन, हनिमुन, लामो दूरीको यात्रा, वैदेशिक यात्राहरू राम्रो छ। यात्रामा अलिकति आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था सिंह राशिलाई देखिन्छ। रिस एकदमै आगो बलेर आउने योगहरू छन्, त्यसकारणले अलिकति खर्च गराइदिन्छ। पैसाको कारोबारमा धेरै क्षेत्रमा तपाईँ इन्भेस्ट गर्दा, लगानी गर्दा हरेक क्षेत्रमा जोगिनु पर्यो। आर्थिक योजनाहरू तपाईँले सम्हाल्नुपर्छ। यस मामिलामा अलिकति ध्यान दिनुपर्ने हुन्छ। तपाईँको तर्फबाट केही लापरवाही, केही महँगो चिजहरू, अलिकति बढी रोमान्स, रोमान्टिक, साँझको समयमा केही विशेष योजनाहरू बनाउन सक्नुहुन्छ। समस्यालाई हरण गर्नको लागि आफू खुसी रहने कोसिस गर्नु पर्यो। आफूलाई अलिकति आफूमाथि नियन्त्रण गर्नु पर्यो र केही दुविधामा पर्न सक्ने, दुविधामा पर्दा पर्दै सफलता प्राप्ति गर्ने योगहरू सिंह राशिलाई देखिएका छन्। यसमा जीवनसाथीको माया, प्रेम, तपाईँको जीवनमा केही कठिनाई, यी विभिन्न परिस्थितिहरू आउन सक्छन्। यस कारणले गर्दा अलिकति सजग हुनुपर्ने योगहरू छ। आपसे बात हो सकती है नरेश भट्ट जी, जरूर हो सकती है मेरे से बात। आप व्हाट्सएप में कांटेक्ट करें और व्हाट्सएप में मिलेंगे, व्हाट्सएप में बात करेंगे, ठीक है जी। चलो अब अर्को राशि मैले लिँदैछु। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, कुटुम्ब परिवार, हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ, कन्या राशिको लागि भोलि स्वास्थ्य बल, आत्मबल एकदमै राम्रो देखिन्छ। ऊर्जा, आँट, बल, पराक्रमद्वारा एउटा अगाडि बढ्न सक्ने शक्तिको प्राप्ति हुन सक्ने योगहरू छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा भने अलिकति केही मध्यम उतार चढाव आउनेछ। जो रिलेसनमा हुनुहुन्छ अलिकति सानसानो कुराले मनमुटाव हुने, अलिकति चित्त दुख्ने जस्ता कुराहरू अलिकति बढी देखिएका छन्। यसमा अलिकति प्रेम प्रेमिकासँग बोल्दाखेरि अलिकति जोगिनु पर्ने, शान्त भावले एकअर्काको भावनालाई बुझ्ने कोसिस गर्नुपर्छ। तपाईँ अलिकति यो के गर्दाखेरि अलिकति एक आपसमा रिसाइदिनु भयो, एकअर्काको भावनालाई बुझ्नु भएन भने यहाँ अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्छ। आर्थिक पक्षमा ठिकठाक नै छ तपाईँको लागि, पहिलाबाट जसरी चलिरहेको थियो त्यसरी नै चल्नेछ। त्यति खर्च पनि छैन, त्यति आम्दानी पनि देखिँदैन, ठिकठाक नै देखिन्छ। पैसाको आवत जावत चलिरहनेछ, केही खर्च छन्, अब बाहिर निस्कनु भयो भने खर्च भइहाल्छ। त्यो कारणले गर्दाखेरि अलिकति खर्च र इन्कम बराबर देखिएको छ, तपाईँको उतार चढाव बराबरै रहनेछ। पारिवारिक जीवनमा पोजिटिभ नै छ तपाईँको, बुबा आमा, दाजुभाइ, इष्टमित्र, आफन्तजनहरूको प्रतिको बराबर नै देखिन्छ, पोजिटिभ नै देखिन्छ। दाम्पत्य जीवनमा सानसानो कुरामा केही चित्त नबुझ्न सक्ला, श्रीमान श्रीमती बिचको सम्बन्धको कुरालाई लिएर केही आर्थिक पक्ष, घरेलु समस्याहरू, केही कुराहरू प्रभाव हुन सक्छन्। वास्तविक भोलिको दिनमा केही खेलकुदमा भाग लिने योगहरू कन्या राशिलाई रहेको छ। यसले अलिकति बिहान उठेर योगा, ध्यान, मेडिटेसन तपाईँको लागि राम्रो हुन्छ। जीवनमा केही समस्या बाधाहरू आउन सक्छन् र बुबाको सल्लाह, हजुरबुबाको सल्लाह, गुरुजनहरूको सल्लाह लिएर काम गर्दा, उहाँको चरण कमल स्पर्श गरेर पितृहरूको नाम लिएर काम गरेमा कन्या राशिलाई धेरै राम्रो प्रतिफल र परिणामहरूको प्राप्त हुन सक्ने योगहरू छन्। र भोलिको दिनमा तपाईँले केही आफ्नो प्रेमिकालाई भेट्न जाँदा अलिकति शान्त स्वभावले भेट गर्ने र अफिस या कुनै काम कम्पनीहरूमा गर्दै हुनुहुन्छ भने नरिसाउने र अर्को कुरा तपाईँको केही प्रशंसा तपाईँले सुन्न पाउनुहुनेछ र केही समाचार लामो अवधिबाट छुट्टिएका आफन्तजनहरू व्यक्तिहरूसँग भेटघाट हुने योग छन्। केही इष्टमित्रको योग आगमन हुनेछ र या आफू पाहुनाको रूपमा कसैको घरमा गइने देखिन्छ। आतिथ्य सम्मानहरू पाउने योगहरू रहेका छन्। अब समग्रमा भोलिको दिन अलिकति यात्रा गर्दा, सवारी साधन चलाउँदा, विदेशमा बस्नेहरूले अलिकति केयर गर्नुहोला र आर्थिक कारोबार गर्दा पनि अलिकति विचार गरेर गर्नुहोला। भोलिको दिनमा भगवान भैरवलाई तपाईँले प्रसाद अर्पण गर्नुभयो भने भैरवजीलाई, यसले कन्या राशिका व्यक्तिहरूलाई जीवनमा आउने सङ्कट, नेगेटिभ पक्षहरू यी शान्त भएर पोजिटिभ एनर्जीहरू तपाईँले हासिल गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ, राम्रो राम्रो प्रतिफल र परिणामहरू पनि हासिल गर्न सक्नुहुनेछ भनेर देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै भन्दै अब हामी अर्को राशिमा प्रवेश गरौँ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिको पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यति बेला हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सबैको लागि रहेको छ। हामीलाई 45 जनाले हेर्दै हुनुहुन्छ। अब तुला राशिको व्यक्तिहरूलाई आर्थिक पक्षमा लेनदेनको कारोबार गर्दै नगर्नुहोला। पैसा फसेर शत्रु खोज्न कहीँ जानु पर्दैन। शत्रुले एकदमै मिठो बोलेर चिनी र मह खुवाउनेछन्, पछाडिबाट छुरा हान्नेछन्। यसका कारणले शत्रु पाइला पाइलामा तपाईँको प्रगति देखेर लुकेर बसेका छन्। कहाँ गएर तपाईँको कमजोरी भेटिन्छ, कहाँ गएर प्रहार गरौँ। आफूले राम्रो गर्दा गर्दै गर्दा गर्दै पनि नराम्रो मात्रै सोच्छन् मान्छेहरू तपाईँका लागि। भोलिको दिन त्यस्तो दिन परेको छ, त्यस्तो योग परेको छ। यसका कारणले तपाईँ अलिकति होसियार हुनुपर्छ। ट्याप्प आँखा चिम्लेर विश्वास गर्नु भएन। आँखा पनि खुल्ला राख्नु पर्यो, कानका जालीहरूलाई पनि खुल्ला राख्नु पर्यो। त्यसका कारणले तपाईँको बारेमा अलिकति नेगेटिभ भनेको धनको विषयलाई लिएर अलिकति केही प्रभावहरू पार्न सक्ने तुला राशिका व्यक्तिहरूलाई रहेको छ। स्वास्थ्य जीवन राम्रै छ, रिसलाई कन्ट्रोल गर्नुहोला। प्रेम प्रेमिका, शिक्षा, दीक्षा र लामो दूरीको यात्रा तपाईको लागि राम्रो छ, शुभ साइड जुरेको छ। अब जस्तै तपाईले कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ, कहीँ गार्मेन्ट्सहरू कम्पनीमा काम गर्दै हुनुहुन्छ, IT engineer doctor पढ्दै हुनुहुन्छ, साइन्स लिएर पढ्दै हुनुहुन्छ या कुनै व्यापार र व्यवसाय या जब गर्दै हुनुहुन्छ, त्यो क्षेत्र भने तपाईको लागि पोजिटिभ छ है। फेरि एकदमै राम्रो छ, तपाईले त्यसमा मान सम्मान, इज्जत, धन सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, बुबा आमा, छिमेकीहरूसँगको सम्बन्ध एकदमै पोजिटिभ छ तुला राशिका व्यक्तिलाई। आर्थिक कारोबार गर्न राम्रो भएन र वैवाहिक जीवन, जीवनसाथी प्रतिको तपाईको लागि पोजिटिभ नै देखिन्छ भोलिको दिन तुला राशिका व्यक्तिलाई। सामाजिक अन्तर्क्रिया र स्वास्थ्यलाई अलिकति प्राथमिकता दिनुपर्ने देखिन्छ। आकस्मिक खर्चले आर्थिक बोझहरू बढ्न सक्छ। जीवनसाथीसँगको केही रमाइलोपनले जीवन बित्ने योगहरू छन्। सुख दुःख शान्ति समृद्धि जीवनमा बराबर रूपमा आउनेछ। प्रियजनको काखमा आराम र यश तपाईलाई प्राप्ति हुनेछ र यदि रिलेसनमा हुनुहुन्छ, प्रेम जीवनमा हुनुहुन्छ, विवाह भएको छैन भने पोजिटिभ नै देखिन्छ। आफ्नो क्षमताले केही विशेष प्रभावहरू पार्न सक्ने र जीवनसाथीको या प्रेमिकाको हृदयलाई जित्न सक्ने योगहरू तपाईका जीवनमा देखिएका छन् र केही प्रशस्त समय पाउनुहुने योगहरू देख्छन्। आर्थिक जीवन बलियो र मजबुत रहन्छ। अर्को कुरामा तपाईको खाना खानु अगाडि हातखुट्टा धोएर राम्रोसँग आफ्नो पितृका लागि थोरै खाना कौवाको लागि निकालेर तपाईले मात्र भोलि भोजन गर्नुहोला। यसले तपाईलाई अत्यन्त राम्रो प्रतिफल, परिणाम र सुफलको प्रदान गरिदिनेछ, भाग्यले साथ दिनेछ। जय माताजी, जय श्री हनुमानजी। अब हामी वृश्चिक राशिमा प्रवेश गरेका छौँ। वृश्चिक राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यति बेला देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि म हृदयकोणबाट नमन टक्राउन चाहन्छु। अब भोलि वृश्चिक राशिका व्यक्तिहरूका लागि अलिकति यो मन एकदमै चञ्चल हुने, दुखी हुने, धेरै कुरा सोच्ने, टेन्सन हुने, एकदम रिस उठ्ने कि मान्छेलाई देख्यो कि बोल्न मन नलाग्ने, मारेर हिँडौँ कि काटेर हिँडौँ कि भन्ने जस्तो अलिकति बढी हुने योगहरू रहेको छ। कन्ट्रोल गर्नुहोला, किनकि यो ग्रहले पार्ने प्रभाव कसैलाई यो समयको जुन चक्र घुम्दै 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 आउँछ नि, हामीले हाम्रो भाग्यलाई कोस्छौँ। कहिले पनि हाम्रो भाग्यलाई कोस्ने होइन। गरिब भएर जन्मनु तपाईँको दोष होइन, गरिब भएर मर्ने तपाईँको दोष हो भनेर भनिन्छ है। किनकि भगवान्ले सबैलाई नाङ्गै पठाउनु भएको थियो, नाङ्गै जाने। अब यहाँ गरिब धनी अरू करोडपति अरबपति हुने मान्छेको हातको कुरा हो। र वास्तविक भोलिको दिनमा के छ भन्दाखेरि, जी नमस्कार, आप हिंदी जानते हैं, आप अच्छा है, मेरी जन्म तारीख ये है, समय ये है, जन्म स्थान अल्मोड़ा उत्तराखंड इंडिया से हैं, बता दें कब तक शुभ समय और खराब समय, ग्रह हैं तो उपाय बता दें, दैनिक काम दैनिक आपको लाइक कर रहा हूँ, बहुत बहुत धन्यवाद जी आपको। ऐसा करें नरेश भट्ट जी, आप मेरे व्हाट्सएप में आप ज्वाइन करें, ठीक है जी, और व्हाट्सएप में बात करेंगे। ये यूट्यूब से जो लाइव है इसमें आपको बताने में मुश्किल हो जाएगा, ठीक है। आप 9840603325 में आप कांटेक्ट करें, व्हाट्सएप में ऐड करें मेरे को, ठीक है, और वहाँ पे बात करेंगे आपसे। मेरे को हिंदी भी आती है, पंजाबी भी आती है, और पंजाबी में भी बात कर सकते हैं, हिंदी में भी बात कर सकते हैं, ठीक है जी। चलो जी, अब वृश्चिक राशिको बारेमा कुरा गर्दैछौँ। वृश्चिक राशिको बारेमा चर्चा गर्दा मानसिक तनाव, स्वास्थ्यको समस्या अलिकति बढी नै ठुलो देखिन्छ। यसका कारणले स्वास्थ्यको केयर गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। अलिकति मानसिक तनाव, ऊर्जा, त्यो शक्ति जुन छ नि तपाईँको निर्णय शक्तिहरू कमजोर छ कि आत्तिने, यत्तिकै आत्तिने, यो काम गरौँ कि नगरौँ कि, त्यो काम गरौँ कि नगरौँ कि, यहाँ जाउँ कि त्यहाँ जाउँ कि, सबैलाई त नहोला है, सबैलाई त्यो नहुन सक्छ। किन भन्दाखेरि सबैको त्यो मन कमजोर नहुन सक्छ। एउटा राशिमा 80 करोड या 90 अरब मान्छेहरू पर्ने गर्दछन्, कति पर्सेन्ट ट्याक्कै मलाई त थाहा छैन। 12वटा राशिमा लगभग 80 करोड या 80 अरब जतिको आसपासको मान्छे पर्ने गर्दछन्। त्यस कारणले सबैलाई लागू नहुन सक्छ। र अर्को कुरामा चाहिँ यहाँ हेर्ने हो भने अलिकति खराब भनेको समय, रिस आवेश अलिकति बढी छ। अन्य जीवन चाहिँ फेरि वृश्चिक राशिको लागि एकदमै पोजिटिभ र एकदमै राम्रो छ। अब यसमा चाहिँ प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको लागि, शिक्षाको लागि, वैदेशिक यात्रा, तपाईँको कला सङ्गीत क्षेत्रहरू, खेलकुदहरू अनि यो सेयर मार्केटसँग सम्बन्धित, डिजिटल मार्केटसँग सम्बन्धित तपाईँहरूको लागि अत्यन्त पोजिटिभ छ, एकदमै राम्रो छ। यसमा तपाईँले धन इन्भेस्टहरू गर्नुहुन्छ, लट्री, भाग्यचिट्या, मिडिया क्षेत्रमा पनि राम्रो छ। अब लट्री बम्पर तपाईँलाई भोलि लाग्न सक्छ। लट्री बम्परको लागि अत्यन्त शुभ समय रहेको छ। लट्री काट्नुहुन्छ, लट्री बम्पर तपाईँको लागि पोजिटिभ छ। विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जस्तै America, Australia, Japan, Korea, Singapore, Hong Kong, Dubai, India, तपाईँका लागि साउदी, कतार, विभिन्न ठाउँमा बसेर लट्री काट्नेहरूका लागि भने वृश्चिक राशिलाई धनको चमत्कार, लक्ष्मीको कृपा, अष्टलक्ष्मी धनलक्ष्मीको कृपा प्राप्ति गर्न सक्नुहुनेछ। र यहाँ जागिर, पेसा, व्यापार, व्यवसाय, सरकारी क्षेत्रबाट, प्राइभेट क्षेत्रबाट, जुनसुकै क्षेत्रमा पनि पोजिटिभ छ। अब घरमा बरु अत्यन्त शुभ शुभ कार्यहरू, माङ्गलिक कार्यहरू, देवलाय मठ मन्दिर, तीर्थयात्रा, भाग्यको साथहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। निकै शुभ योगहरू छन्। वैवाहिक जीवन, जीवनसाथीप्रतिको तपाईँको लागि निकै शुभ भावहरू देखिएका छन्। साथमा चाहिँ माया, प्रेम, साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्यमा अलिकति ध्यान दिनुहोला, खानपिनमा ध्यान दिनुहोला। समय आर्थिक पक्ष तपाईँको पक्षमा रहेको छ, पैसाको कमी चाहिँ हुँदैन। पैसा अचानक खर्च पनि नगर्नुहोला, सेभिङ गर्नुहोला। साथमा सकेसम्म रोमान्स, रोमान्टिक साथसाथ तपाईँको लागि अगाडि बढ्न सक्ने देखिन्छ। आत्मविश्वास बढ्नेछ तपाईँको लागि र यो समयलाई तपाईँले केही राम्रो तरिकाले रिसर्च गरेर अगाडि बढ्ने समयको योग हो। लगानी गर्दाहरू राम्रो छ। यति मनलाई बलियो बनाउनुहोस्, स्वास्थ्यलाई अलिकति केयर गर्नुहोस् र रिसमा नआउनुहोस्, एकदमै राम्रो हुनेछ। भोलिको दिनमा तपाईँले एउटा रातो रुमाल लिएर आफ्नो पकेटमा राख्नुहोला। अर्को कुरामा चाहिँ जति पनि हुनुहुन्छ यहाँहरूले हनुमानजीको मन्दिरमा गएर एउटा दियो बालिदिनुहोस्, शुभ फलको प्राप्ति हुनेछ र भाग्यले साथ दिनेछ। नरेश भट्टजी एक बार नम्बर बोल्दै सर, उहाँले भन्दै हुनुहुन्छ। नम्बर चाहिँ रहेको छ 9840603325। अब धनु राशि है, धनु राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता कुलपितृहरू, इष्टदेव अष्टनागहरूले सदा रक्षा गरून्। अब धनु राशिको बारेमा चर्चा गरौँ। धनु राशिका व्यक्तिलाई केही पोजिटिभ, केही राम्रो फलको प्राप्ति हुन सक्छ। स्वास्थ्य मध्यम छ, फेरि पनि ओइली, मसला, स्पाइसी खानपिनलाई अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। खानपिनलाई अलिकति सुधार गर्नुहोला, नआत्तिनुहोला, धैर्य राख्नुहोला। साथमा चाहिँ तपाईँको लागि यहाँ प्रेम जीवनमा एकदमै राम्रो छ, वैदेशिक यात्रा एकदम राम्रो छ। सन्तानको पक्षबाट, शिक्षाबाट, कला सङ्गीत मोल्डिङ कलाकारहरूका लागि, होलिवुड मुभीहरूका लागि र IT engineer, doctor, civil engineer पढ्नेहरूका लागि अत्यन्त उत्तम छ। भूमि, भवन संस्था र डिजिटल मार्केटहरू र मिडिया संस्थामा काम गर्नेहरूका लागि निकै नाम दाम इज्जत कमाउन सक्ने देखिन्छ। पैसाको बारेमा हेर्ने हो भने पैसा एकदमै राम्रो तरिकाले धन आर्जन गरिने योगहरू बनेका छन्, भाग्यले साथ दिनेछ। व्यापारमा लगानी गर्ने समय छैन। यदि तपाईँले कुनै जस्तै कल कारखानाहरू, तपाईँले कुनै गार्मेन्ट्स कम्पनीहरू र पहिला कुनै काम गरेको ठाउँबाट अलिकति खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले धनुराशिलाई दुःख दिन सक्छन् है, जोगिनुपर्छ। अनि अर्को कुरा चाहिँ यहाँलाई पारिवारिक जीवनमा हेर्ने हो भने शुभ छ र पति पत्नी बिचको रिलेसन जुन छ कुराहरू यसमा एकदमै राम्रो छ। भोलिको दिनमा स्वास्थ्यको केयर गर्नुहोस्, मनलाई नियन्त्रण गर्नुहोस् र तपाईँ नआत्तिकन धैर्यता राखेर काम गर्नुहोस्, आवेशमा नआउनुहोस्। बच्चासँगको समय केही बित्ने योगहरू छन्, केही सहयोगी भावनाहरू रहेका छन्। इमान्दारितापूर्वक काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। विवेकतापूर्ण पाइलाहरू सोच सम्झेर चाल्नुहोला। निराशताका भाव मनमा आउन नदिनुहोस्। धन, माया, प्रेम यी सबै चिज तपाईँको अवश्य जुर्ने छन्। खुसी र आध्यात्मिक धर्म र कर्महरूका विषयमा चासो बढ्न सक्छ। कुनै दिव्य दर्शन एकान्त ठाउँमा कुनै मन्दिरको छेउमा गएर आनन्द लिने योगहरू देखिएका छन् र साथीभाइसँग या रोमान्स, रोमान्टिक या साथीहरूलाई भेटेर, प्रेमिकालाई भेटेर प्रेमिकाको बाहोमा आनन्द लिने योगहरू पनि देखिएका छन्। पुराना दिनहरू फेरि जीवित हुन सक्ने योगहरू रहेका छन्। भोलिको दिनमा तपाईँले कुनै पनि धार्मिक स्थानमा बुन्दीको लड्डुहरू लिनुहोला। बुन्दीको लड्डु लिएर तपाईँले त्यसमा लङ राख्नुहोला। लङ राखेर तपाईँले यो प्रसादहरू त्यहाँ भएका कुनै दुखी गरिबहरूलाई भगवान्लाई भोग लगाएर त्यहाँका गरिब दुखीहरूलाई चाहिँ तपाईँले चाहिँ भोजन गराइदिनुहोस्। यसले गर्दा सुफलको प्राप्ति, भाग्यको साथहरू प्राप्ति, जीवनमा उन्नति, प्रगतिहरू अवश्य नै देखिएका छन्। अब अर्को राशि लिएको छु मैले, मकर राशि। मकर राशिको पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि मैले अब अर्को राशि लिइसक्दाखेरि यहाँहरूलाई के कस्तो फलको प्राप्ति हुन्छ त, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ। हामीले यो विस्त दीपकजी अनि थ्रो गोइङ के भन्नुभयो, मिति I would के लेख्नु भएको छ, अलिकति कमेन्ट स्पेस भइराखेको छ है, मैले त्यति हेरेको छैन, अहिले कुरा गरौँला। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मकर राशिको लागि भोलिको दिन निकै पोजिटिभ छ, राम्रो छ। मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता र भाग्यको साथ प्राप्ति, भाग्यचिट्टा, लटरीको योगहरू देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरी वैदेशिक यात्राहरू तपाईँका पोजिटिभ छन्। भोलिको लागि भाग्यले साथ दिनेछ यहाँहरूका लागि।
र यसै गरी उच्च शिक्षाको प्राप्ति छ। जागिर, पेसा, व्यापार, व्यवसायमा तपाईँको पारिवारिक जीवन आउनेवाला भविष्यमा शुभ योगहरू देखिएका छन्। पारिवारिक जीवन एकदमै रमाइलो, सुख शान्तिसँग भरिपूर्णता योगहरू छन्। बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूबाट पनि राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने, वैवाहिक जीवनको लागि पनि राम्रो छ। जीवनसाथीसँगको समस्याहरूलाई सेयर गरेर एकअर्काप्रतिको तपाईँले समस्यालाई हल गर्न सक्ने। भोलिको लागि मकर राशिको व्यक्तिहरूलाई राम्रो महसुस, अनुभूति प्राप्ति, व्यापार, व्यवसाय, काम कर्म सबै ठाउँमा सफलता प्राप्ति गर्ने दिन छ। विभिन्न व्यक्तिको सम्पर्कमा जोडिनेछ, विशेषता प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। भोलिको दिन तपाईँको लागि निकै पोजिटिभ छ। यो केही नयाँ चमत्कार हुने योगहरू छन्। भोलिको दिनमा ओम सूर्यनारायणाय नमः मन्त्रको जप गरेर सूर्यनारायणलाई अर्घ चढाउनुहोस्, अर्घ दिनुहोस्। यसले गर्दाखेरि तपाईँका पितृहरू पनि प्रसन्न हुनेछन्। भगवान श्री सूर्यनारायणको कृपाले तपाईँको चारै दिशा दसैँ दिशातिर सूर्य जस्तै भाग्य चम्कनेछ मकर राशिलाई। अब मैले लिएको छु अर्को राशि, अर्को राशि हो कुम्भ राशि। कुम्भ राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सबैको लागि भोलिको दिनमा कुम्भ राशिलाई ऊर्जा, आँट, बल, पराक्रम, शक्तिको प्राप्ति हुनेछ। देश विदेश विभिन्न व्यापार व्यवसायका क्षेत्रमा चमत्कार हुने योगहरू बनेका छन्। यहाँ प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, घर, गाडी, तपाईँको कला सङ्गीत, मोडलिङ कलाकारहरू, यसै गरी डिजिटल मार्केटहरूसँग सम्बन्धित तपाईँको लागि एकदमै पोजिटिभ एनर्जीहरू भोलिको दैनिक राशिफलमा देखिएको छ। साथमा चाहिँ तपाईँको लागि कुनै धनको विषयमा चमत्कार हुनेछ, अचानक लाभहरू प्राप्ति हुन सक्ने देखिन्छन्। तपाईँको लागि कुनै पनि कमी कमजोरी चाहिँ देखिँदैन। व्यापार व्यवसायमा अलिकति घात हुन सक्छ। कुनै काम गर्ने नजिकका व्यक्तिहरूले तपाईँलाई धोका दिन सक्छ। त्यस कारणले अलिकति काम गर्ने ठाउँमा आफ्ना कान आँखाहरू खुल्ला राख्नुपर्ने अवस्था देखिन्छ। पारिवारिक जीवन अलिकति मनमुटाव, बुबा आमासँग या दाजुभाइसँग, छिमेकीसँग तपाईँको कुरा नमिल्ला। त्यसका कारणले गर्दा अलिकति कुरा बुझेर अगाडि बढ्नुपर्ने अवस्था, घर परिवारको भावनालाई बुझिदिनुपर्ने अवस्था छ। दाम्पत्य जीवन तपाईँको लागि एकदमै रोमान्स र रोमान्टिक, एक आपसमा निकै राम्रो प्रतिफल हुनेछ। ऊर्जा र आँटले भरिपूर्ण रहनेछ। सामान्यतः तपाईँको लागि यस समयमा धार्मिकमा कार्यहरूमा लगानी गर्ने समय रहेको छ। धैर्यताको कमी हुन सक्छ, अलिकति विचार गरेर अगाडि बढ्नुहोला। वरपरका मानिस या अन्य व्यक्तिहरूसँग जोडिने योगहरू छन्। चिन्ता लिनुपर्ने योगहरू देखिँदैन। हरेक कामहरूमा अगाडि बढ्ने योगहरू छन्। मान, सम्मान, इज्जत, धन, साथीहरूसँगको सम्बन्ध तपाईँको लागि महत्त्वपूर्ण छ। किशोर अवस्थालाई सम्झेर अगाडि बढ्ने योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। व्यापार व्यवसायमा उन्नति हुने योगहरू छन्। भोलिको दिनमा कागलाई रोटी खुवाउनुहोला। कागलाई रोटी खुवाउँदा जीवनमा मान, सम्मान, धन, सुख, समृद्धि, सफलता आदि प्राप्ति, सुखी जीवनको योगहरू धेरै देखिन्छ। भाग्यले साथ दिनेछ। जय माताजी, जय श्री हनुमानजी। र अब अर्को राशि मैले लिइसकेको छु, मीन राशि रहेको छ। मीन राशिको जति पनि पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई यति बेला देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। म सबैलाई नमन गर्छु। मीन राशिको व्यक्तिहरूलाई पैसाको कमी हुने छैन। पैसा थोरै धेरै जहाँ तैँबाट आउने नै छ। स्वास्थ्य जीवन, वैवाहिक जीवन, सन्तानको लागि, प्रेमको लागि, अनलाइन डिजिटल मार्केटसँग सम्बन्धित देश विदेश र लामो दूरीको यात्राको लागि शुभ छ। काम गर्ने ठाउँमा तपाईँको पनि अलिकति खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले भने दुःख दिन सक्छन्, जोगिनुपर्छ। पारिवारिक जीवन, जीवनसाथीप्रतिको कुरालाई हेर्ने हो भने राम्रो पोजिटिभ नै आउन सक्छ र घर परिवारमा पनि शुभ योगहरू मीन राशिलाई देखिन्छन्। तपाईँको केही अलिकति मुस्कानले, तपाईँको हास्य भावनाले, यो क्षमताले चाहिँ तपाईँलाई विकासतिर अगाडि बढाउनेछ। रिस आवेशमा नआउनुहोला, आत्तिएर हतारिएर कुनै पनि निर्णयहरू नलिनुहोला। भोलिको दिन तपाईँको लागि आफूले जति पनि क्षेत्रबाट काम गर्नुहुन्छ त्यसको राम्रै रिजल्टहरू र राम्रो प्रतिफल, परिणाम र सकारात्मक ऊर्जाबाट तपाईँ अगाडि बढ्ने योगहरू धेरै देखिएका छन्। भाग्यको साथ सम्पत्तिहरू प्राप्ति हुन सक्ने, व्यापार व्यवसायमा सही दिशामा अगाडि बढ्न सक्ने, घर परिवारको कुरालाई पूर्ण गर्न सकिने योगहरू छन्। आफ्नो कर्तव्य नबिर्सनुहोला, आफ्नो कर्तव्यको पालन गरेर अगाडि बढ्नुहोस्, हस्तक्षेप कसैलाई पनि नगर्नुहोस्। वैवाहिक जीवनमा अलिकति समस्या रिसका कारणले र कसैको जीवनमा हस्तक्षेप गर्दाखेरि आउन सक्ने योगहरू रहेको छ। भोलिको दिनमा आफ्ना पितृदेवको नाम स्मरण गर्दै तपाईँले यदि कुनै गरिब कन्याहरू, कुनै मान्छेहरूलाई लगेर यदि दुधका प्याकेटहरू, दुध लगेर दान गर्नुहुन्छ भने तपाईँको लागि एकदमै राम्रो हुनेछ भनेर देखिन्छ। यो थियो मेष राशिदेखि मीन राशिसम्मको दैनिक राशिफल। 2081 साल हामीले असोज महिनाको 11 गते, 2024 सेप्टेम्बर महिनाको हामीले राशिफल लिएका थियौँ। 27 तारिकको लागि राशिफल सेप्टेम्बर 27 तारिकको राशिफल रहेको थियो। यसै समग्रमा मेष राशिदेखि मीन राशिलाई धेरै राशिलाई शुभ रहेको छ। हामीलाई कमेन्ट गर्नुहुन्छ नवीन कुमारजी हुनुहुन्छ, वैदेशिक यात्रा लगायत सबै भन्नुभएको छ। सर यसो गर्नु न, अहिले तपाईँले वाट्सएपमा फलो गर्नुहोला, म अलिकति बिजी छु है, मैले बाहिरको चिना लिएको छु, अहिले अलिकति गाह्रो छ हेर्न। अनि हाम्रो मायासजीले पनि गुरु भा के बग्रलाई दिशा गरेको भनेको के भने मैले अलि बुझिनँ है, यो अलिकति नराम्रो उहाँले भनेको हुन्छ शरीरमा भन्नुभयो। बाघ के भागा भङ्गेराले दिशा गरेको त्यति राम्रो होइन। अनि म ढिलो आएँ गुरुजी भन्नुहुन्छ। नवीनजी केही छैन, हजुरले यसो वाट्सएपमा फलो गर्नु होला होइन। अहिले मैले यहाँ अलिकति म पनि बिजी छु, बाहिरको चिना लिएको छु, अहिले अलिकति फोन पनि हुँदैन। अनि हाम्रो विष्ट दिपकजी हुनुहुन्छ, र उहाँले पनि डेट अफ बर्थ पठाउनु भएको रहेछ। My के हो fortune sir, I am going to throw, I am very wrong place के हो प्लेस सर, I would, यहाँ के लेख्नु भएको रहेछ मैले त्यति बुझिनँ, नेपालीमा लेख्नुहोस्, मलाई त्यति इङ्ग्लिस आउँदैन होइन। अनि त्यसपछि चाहिँ ओके हुन्छ, मलाई चाहिँ वाट्सएपमा फलो गर्नु होला। प्रीतिजी नमस्ते, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको पितृहरूले हजुरलाई रक्षा गरून्, कल्याण गरून् र सबैजनाले मलाई चाहिँ फलो गरेर लाइक सेयर कमेन्ट गर्नु होला। नम्बर 9840603325 है सर, नम्बर 9840603325। नमस्कार सुजिता गौतमजी, धेरै धेरै धन्यवाद। हजुरलाई पनि पितृदेवताहरूले रक्षा गरून्, कल्याण गरून् र एकदमै यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, सेयर नगरेर सेयर गरिदिनु होला यदि सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने। अहिलेको लागि म बिदा चाहन्छु है। आज अलिकति बिजी नै छु म र लाइभमा चिना हेर्थेँ। अब यो चिना हेर्ने प्रोग्राम हामी चाहिँ दैनिक रूपमा चाहिँ चिना हेर्नेको लागि प्रोग्राम चाहिँ मैले चाहिँ अब शामको समय, इभिनिङ समयमा हामीले चाहिँ 6 बजेदेखि 7 बजेसम्मको समयमा चिना हेर्ने या 7 बजेदेखि 8 बजेसम्म चिना हेर्ने प्रोग्राम चाहिँ मैले राख्दैछु र फ्रीमा चाहिँ तपाईँहरूको लागि 1 घन्टाको लागि। अहिलेको लागि आज अलिकति बिजी पनि छु, अब यो पितृपक्ष पनि छ र सोह्र श्राद्ध पनि चलिरहेको छ, अलिकति व्यस्त व्यस्त छौँ हामी, त्यस कारणले मैले अहिले बाहिरको चिना लिएको छु। सरी माग्दै है, क्षमा माग्दै यहाँहरूसँग अहिले।